एउटी पुतली। मलाई पनि मेरो शून्य फूलबारीको बगैंचामा नाचिरहने एउटी सानी पुतली होस् जस्तो लाग्थ्यो। उसलाई देख्दा हेर हेर ठ्याक्कै आफ्नी आमा जस्ती देखेकी भनेर कसैले भनिदिउन् जस्तो लाग्थ्यो। मेरो मनभरिको भारी व्यथा सबै उसैलाई हेरेर मेटोस् जस्तो लाग्थ्यो। जब मलाई परिवारले बाँझी भन्थे अनि समाजले मेरो कोखप्रति अनेकौं प्रश्न उठाउँथे, तब उनीहरूलाई सोध्न मन लाग्थ्यो, के एउटी नारीलाई म पनि आमा हुँ भनी प्रमाण गर्न उसको काखमा बच्चा हुनै पर्छ र? म समाजसँग लडे, परिवारसँग लडे, तर अन्तमा जब आफैसँग लड्ने पालो आयो तब म आफैसँग हारे। जब म बाटो छेउका फूलहरूलाई ढकमक्क फुलिरहेको देख्थेँ, तिनीहरू मेरै लागि फुलिदिएका जस्तो लाग्थ्यो। हावाका झोकाहरूले केही सङ्केत दिन खोजिरहे जस्तो लाग्थ्यो र मैले फेरि एकचोटि उठ्ने प्रयास गरेँ। मेरो पाइलाहरूलाई वात्सल्यतिर बढाउने निर्णय गरेँ। अन्तमा मेरो निर्णय साकार भयो। आज मेरो शून्य बगैँचामा एउटी पुतली साँच्ची नै नाचिरहेछ। हेर न, म जस्तै नै छे है। उसले जानी नजानी आमा भनी बोलाइदिँदा मन फुरुङ्ग भई रमाइदिन्छ। उसले मुसुक्क हाँसी मलाई हेरिदिँदा जीवनका सबै युद्धहरू जितिदिन्छु जस्तो लाग्छ। जीवनका सबै युद्धहरू जितिदिन्छु जस्तो लाग्छ।